सुन तुन खोलेर 3 तोलाको सुन थियो मेरो कानमा।
त्यही त।
अब सुन तुन खोल्यो, मटवारी यत्रो यत्रो मटवारी थियो, खोलेर बाक्सामा लुगाएर बाक्सामा लगाएर अनि त्यो यस्तो पिजिङ गेबेङमा गेबेङमाथि बसेको ढुङ्गो उकाएर राखेको।
लगिदियो।
अब 41 सालमा त्यत्रो भाल बाढी आउँदाखेरि अनि यो हाम्रो मुक्ति थियो, मुक्तिले मर्छन् कति भनेर मलाई त पक्राउमा पक्रेर पर पुऱ्यायो। बक्सा र लुको गुन्डा काँधमा बोकी बोक्छ। अब मलाई हातले एक हातले पक्रेर पर पुऱ्यायो। पुऱ्याएर म त हात यता टेकेर अनि यो हात यता सुनिएको थियो, हात टेकेँ नि मैले। अनि त्यस गरेर म बाँचेँ, न त म पनि लाने थिएँ।
ए ठिकै। सुन चाहिँ कसरी तोलाएको थियो? सुन चाहिँ कसरी तोलाएको थियो?
सुन त्यो बेलामा सुन त तोलामा 1200 कि कति पो थियो त्यो बेलामा, सस्तो भयो।
ए अहिले त कति पो अरे, 3 लाख भन्छ त सुन त नि।
अनि त
हामी जन्मै थिइनँ म, ल जन्मे थिइनँ म।
ल के को जन्मिन्थ्यो हामी, के को जन्मिन्थ्यो हामी?
1200 पो भन्थ्यो, 1200 तोलाको।
1200को त के हामी जन्मिन्थ्यो।
12,000 कि 15,000 कि कसरी चाहिँ भनेको चाहिँ सुनेको सानसानो हुँदाखेरि।
अनि
अब मेरो यो त सानो थियो। पछि योमा यो उ गरेर थपेर बनाउँदाखेरि त्यही माथि मालबासकदेखि यतापट्टि होला त्यहाँ बस्दा थियो, त्यहाँ बस्दाखेरि त्यहाँ सुन थपेर बनाएको यो। अब त्यो बेलामा 1300 रुपियाँ तोलो।
ए कति धेरै नै यो मूलघाटमा बसेको त थुप्रै वर्ष तपाईँ त।
थुप्रो भयो नि।
छोरासँग किन भेट नभएको तपाईँको?
अनि किन भेट उसको बुढी ल्यायो, बुढीसँग बुढीले साथ साथमा लगेर हिँड्यो नि।
एउटै छोरा हो?
एउटै छोरा जन्मिएको।
घर चाहिँ नै बस्नुभयो? घर चाहिँ बस्नुभयो छोरा?
माया त लाग्छ होला नि त, माया त लाग्छ छोराको।
लाग्छ नि, माया लागेर के गर्नु, आउँदैन त अनि त। ओ
अन्त आउँछ नि, अस्ति हेर्नु आयो नि त, त्यो पनि हामीले भिडियो बनाएर पो हेर्नु आयो त, नत्र भने त कहाँ आउँथ्यो यत्रो वर्ष, 70 वर्ष।
हिजो चाहिँ आएर हेरेर गयो। अनि
भन्नु त, भन्नु न, भन्नु न, भन्नु।
हजुर हजुर, म अर्कै भन्न आँटेको छु हौ।
आमाको कहानी निकै दर्दनाक छ है।
आमाको कहानी त हामीलाई त कुट्नुहुन्थ्यो पहिला त, खतरा हो अहिले।
अब यता सुन्नु है बहिनी, सत्य कहानी हो नि त यो, सत्य कहानी हो। अब यो मूलघाटको छेउमै छौँ है, यो मूलघाट, यो पछाडिको मूलघाट चाहिँ तपाईँको बनाउँदाखेरि उहाँले नै यहाँ मूलघाट बनाउनुको लागि लेबर ल्याएको कहानी उसको छ होइन।
हजुर,
अब जति पनि मूलघाटमा ओहोरदोहोर गरेको होला होइन, कोही धनी होला, कोही के होला होइन, अनि त्यतिखेर सहयोग त गर्नु राम्रो हो नि होइन।
कहाँनिर थियो अरे?
सहयोग गर्नुपर्छ उहाँलाई चाहिँ होइन। अब हामीसँग त आफैसँग छैन, अरू जो कोही हुनुहुन्छ अब हुने खानेले चाहिँ दिँदाखेरि फरक पर्दैन उहाँ, किनभने अशक्त हुनुहुन्छ, कुनै बेला थलो पनि बस्नुभयो भने उहाँलाई गाह्रो पर्छ। अब हामीले हेरिराख्नु सक्दिनौँ होइन।
उहाँको कोही रहेनछ, कोही रहेनछ
यसो सकेको भ्याएको चाहिँ हामीले दिन्छौँ, म दिन्छु। अब नसक्दाखेरि होइन गाह्रो हुन्छ, त्यही भएर उसको छोराको पनि खोजी भएको हो, नभए हामी खोज्दैनौँ थियौँ। यो छोरा चाहिँ एक 15 महिना अगाडि चाहिँ छ भनेर थाहा पाएर मात्रै उहाँको खोजी भएको हो, नभए खोजी पनि हुने थिएन।
यत्रो वर्ष है।
तिमीले भावनाले नै उयो गरेको, मिडिया ल्याऊ बोलायो भनेर मसँग गुनासो मान्नुभयो। तपाईँले यदि म छु भनेर मेरो छोरा आमा छोरा नबोलेको भए हामीलाई वास्ता नै हुँदैन थियो। एकजना दाइ
ए उहाँको छोराले चाहिँ तपाईँलाई गुनासो मान्यो?
त्यसरी भन्नुहुँदै थियो होइन।
तपाईँले त मिडिया हामीले बोलाउनु भयो होइन?
यदि छैन भनेर मलाई थाहा हुन्थेन नि, कसैले पनि वास्ता हुन्थेन, हुनुहुन्छ अरे त्यही भएर खोजी भएको हो भनेर भनेको मैले
होइन, यता सुन्नु न, यदि लु मिडियाले बोलाएर आएर किन बोलायो भनेर उहाँको छोराले तपाईँसँग गुनासो गरेछ, तर यत्रो वर्ष चाहिँ मिडियाले भिडियो निकाले त आएछ नि त, यत्रो वर्ष चाहिँ किन नआएछ त?
गुनासो। भिडियो खै नआएको भए, फोनमा कुरा नगरेको भए आमासँग तपाईँको खोजी नै हुँदैन थियो।
के अरे उहाँको छोराको नाम?
स्यालै छेवाङ तामाङ भन्नुहुन्छ, खै छेवाङ खै कहाँ हो थाहा छैन मलाई त।
छेवा त कहाँ घर अरे?
हिजो अस्ति भर्खरै यही भिडियो मार्फतै उहाँलाई हामीले भेटेको हो, आउनुभएको हो।
रामेछाप के कहाँ अरे?
रामेछाप कति नम्बर सम्बर थाहा छैन।
कति नम्बर पो थाहा छैन। अब
बोजूको सुन्नु न देव सर, बोजूको पहिला डेरा कहाँ थियो अरे? डेरा त्यहीँनिर
ऊ यहाँ थियो।
ऊ यो खोलाको बिचमा
खोला यो कोसीदेखि यतापट्टि।
बिचमा होइन, यतापट्टि रे, यतापट्टि थियो।
अहिले त खोला मात्रै बगिरहेको छ त।
ए पहिला कहाँबाट हिँड्थ्यो मान्छे?
त्यो
यसरी आउँथ्यो चिउरी बास हुँदै खोले खोले कहाँ जान्थ्यो मान्छे?
खोलै खोलो जान्थ्यो नि।
धरान जाने नुन बोक्नु।
धरान जाने ऊ त्यहाँ त पर धुलै पुल थियो नि।
ए झुलुङ्गे पुल चाहिँ लग्यो।
झोलुङ्गे पुल भत्क्यो नि पछिलाई।
तपाईँको होटल त्यहाँ थियो? होटल।
होटल यहाँ थियो।
ए
माया तामाङ भने सबैले चिन्दछ तपाईँलाई। माया तामाङ भने सबै।
माया तामाङले भनेपछि दुनियाँले चिन्छ मलाई।
जस्तै यो मूलघाटको पुल नबन्ने जेलसम्मको मान्छेले कमेन्ट गरेको छ, ए माया तामाङ मम्मी त अझै रहेछ भनेर कमेन्ट गरिरहेको छ क्या। अनि किनभने तपाईँले सबैले चिन्दो रहेछ।
चिने नि अब त्यो बेलामा त पैसा पनि थियो आफ्नो, पैसा सबै 41 सालमा भाल बाढी आउँथ्यो त प्लातपुत लगिहाल्यो,
ए पैसा सबै लग्यो, अनि
पैसा
लग्यो नि पैसा।
यत्रो तमर खोलाले लगिहाल्छ नि होइन त, यो त
अब 6 तोला सुन खोलाले होइन, यही खोलाले लग्यो नि।
खोलाले लग्यो सबै।
त्यही खोलाले ठुलो आयो नि त्यो खोला त।
तर अझै त्यही खोलामा बस्नुहुन्छ तपाईँ, यो खोला छोड्नु भएन।
ऊ त्यहाँ भयो, त्यहाँनिर थियो
त्यही त
ऊ त्यो त।
पल्लोपट्टि साइडमा थियो अरे क्या,
पल्लो साइडमा थियो। अब तपाईँले त सहयोग पनि गर्ने सबैले भनिरहेछ, आमालाई सहयोग गरोस्, सबैले सहयोग पनि गर्नु पर्यो आमालाई भनिरहेछ। पहिला नि यो मूलघाटको यो पुल नबनाउँदाखेरि यो मूलघाटको पुल थिएन, तपाईँ यहाँ हुनुहुन्थ्यो, यहाँनिर एउटा झोलुङ्गै पुल थियो रहेछ। त्यहाँ हिँड्दाखेरि तपाईँकोमा खाने रहेछ बस्ने, उहाँहरूले चाहिँ आमालाई सहयोग गर्नुपर्छ हौ बिचरा, यत्रो मूलघाटको पुल बनाउँदाखेरि लेबरहरू काम गर्ने मान्छे ल्याएको रहेछ भनेको छ। काम गर्ने मान्छे ल्याएकै हो यो पुलमा?
ल्याएको नि मसँग 45 जना मान्छे पछ्याएर आएको।
आमै
रामेछापबाट। ए तपाईँ त्यतिखेर ठुलो ठेकदार हुनुहुन्थेछ।
त्यो भएर त यो मूलघाटको पुल बन्यो त।
तपाईँ त ठेकदार पो रहेछ त अन्त।
अब मलाई ठेकदार यहाँ दिदी ठेकदार ने फुपू भन्थ्यो,
ए
लाल लाग्छ है मलाई ठेकदार नभन्नु भन्थ्यो नि म।
तर ठेक्दा त होइन, त्यतिकै यो पुल बनाउनको लागि ल्याउनु भएको रहेछ होइन।
अब बुढोहरू छ नि, बुढोहरू भएर के गर्नु, एउटाले 5000 लाख पठाइदिएको, 3 जना मान्छे लिएर आयो, एउटाले 4000 6000 त दिएर पठाएको, 4 जना मान्छे लिएर आएछ।
अनि के गर्नु?
अब त्यस्तोहरूले पनि के भन्नु। अब म जान्छु, म जाँदाखेरि पर उसो लालबन्दी रानीगञ्ज भन्ने ठाउँमा मेरो भदैनी थियो। भदैनीले मेरो फुपू आउँदैछ है मान्छे लिनुलाई, मान्छे मेरो भाइको उहाँ गएको छ अहिले आइपुग्छ भनेर 45 जना मान्छे रोकेर राखेको रहेछ मेरो भदैनीले।
ए अँ
अनि म आएको यत्रो भाँडोमा भात पकाएर खाएर बसेको रहेछ। लु अब दिदी आयो भने जानुपर्छ भनेर आए बसेको रहेछ। अनि म आएको त सबै रमाएर आयो है। अनि फुसुरीमा तिमीहरू के खाने खाजा
फुस्रीमा
फुस्रेमा।
भनेर, खाजा के खाने भन्दा त हामी त दही चिउरो पो खाने भनेर भने, लु खान त भने एक ठेकी दही एक बोरो चिउरो खाएको 45 जनाले।
ए आमै,
अनि
पैसा त त्यतिखेर
पैसा त कति हो? पैसा चाहिँ कति हो त्यतिखेर?
कति गयो नि त, दिएँ नि। अनि त त्यो बेलामा पैसा त मेरो कमी थिएन।
कति? ए पैसा बिना पैसा एक बोरा खाइ पठाइदिए, एक बोरा खाइदिए।
होइन एक बोरो चिउरो र एक ठेकी दही खाएँ क्या
अँ आमै
एक ठिकी त
फुसुरीमा होटेलवालाको।
अँ
अनि खाएर लु हिँड भनेर भने, अनि पैसा त मैले दिएँ नि बिचरा।
अँ ए
हामी सबै ठेकदारहरूको त्यही दोकानमा खन्दो रहेछ।
ए अँ
अनि त्यही दोकानमा खुवाएर लगेर गएँ।
अँ
मान्छे जाँठो त के भन्नु र।
अँ के रहेछ होइन जिन्दगी? त्यतिखेर त भर्खरको नि हुनुहुन्थ्यो होला होइन? अनि कति यहाँ मान्छे हिँड्थ्यो होला नि
अनि त
त्यतिखेर? नुनको ढाक्री धरानदेखि बोक्थ्यो।
अब नुनको ढाक्रे नुन बोकेर ऊ मेरो घर त्यहाँ माथि छ होइन, त्यो घर माथि अहिले पनि यत्रो सानो बाटो देखेको देख्दैछ, त्यो बाटोले हिँड्दै थियो।
ए
कहाँ कहाँको
त्यो पहाड पहाडे
कहाँ कहाँको आउँथ्यो रहेछ मम्मी? कहाँ कहाँको आउँथ्यो नुन बोकेर?
तेह्रथुम तेह्रथुम कहाँ कहाँको रे माथि, ताप्लेजुङको
ताप्लेजुङ
शङ्खसभा होला, भोजपुर।
तेह्रथुमको सम्भा सभा कहाँ कहाँको रे, कहाँ कहाँ कहाँको रे
धनकुटातिर भोजपुर तल।
ए अनि त्यहाँ तपाईँको पनि बास बस्थे?
बस्ने नि बस्यो, कोही बास बस्छ कोही त हिँडेरै जान्थ्यो रातभरि बिचरा।
ए कहिले कहिले भाले साले काटेर खान्थ्यो कि खाँदैन थियो? खान्थ्यो भालेहरू?
खान्थ्यो नि, म त मेरो त होटेलै ठुलो।
ए पहिला त साह्रै लोभी हुन्थ्यो अरे नि त बुढापाकाहरू। पहिला त बुढापाका साह्रै लोभी हुन्थ्यो अरे नि त।
अनि त
हुन्थ्यो नि? भाले खाने थियो?
के खानु गुन्द्रुक झोल खानुपर्छ भन्थ्यो।
आमै हो र।
माथिबाट चाहिँ के
चामल पनि बोकेर आउँथ्यो? चामल?
चामल आफै बोक्ने, गुन्द्रुक बोक्छ, गुन्द्रुकको झोल चौलानी चामल धोएर चौलानी लगायो, अनि चौलानीसँग त्यो झोल लगाएर खान्थ्यो।
खान्थ्यो, होटलमा किन्दैन थियो। आमै साह्रै लोभी हुँदो रहेछ नि पहिलाको।
अनि त हो त।
तर यता पनि पहिला त पैसा पनि हुँदैन थियो अरे नि त,
पहिले त पैसा पनि के हुन्थ्यो बिचरा।
थिएन अरे नि त। त्यतिकै धरानदेखि त्यत्रो नुनको ढाक्रो बोकेर तेह्रथुम पुऱ्याउने कसको रहर हुन्थ्यो होइन?
अनि त्यो ढक्रे नुनको ढकर बोकेर
अन्त कस्तो होइन?
टुइँ टुइँ गरेर आउँथ्यो बिचरा। यो खुट्टा त यत्रो यत्रो सुन्निएर आउँथ्यो।
त्यस्तो खुट्टाहरू है।
त्यस्तो गरेर हिँड्ने।
भर्खरको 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 भर्खर आउँथ्यो नुन बोकेर।
अनि त
अनि कति त सामान बोक्थ्यो त्यतिखेर
ए कसरी बोक्यो कसरी बोक्यो।
होइन? कति एक क्विन्टल बोक्थ्यो कि 50 केजी बोक्थ्यो कि कतिसम्म भयो
अनि 50 केजी नुन त बोक्दैन नि। ऊ
त्यतिखेर त? एक ढाक्रो होला नि,
कति ढकरमा त एक ढकर बोक्दो रहेछ कि।
दह्रो थिएछ नि मान्छेले पहिला। अब हजुर
पहिलेको मान्छे त डह्रो नै, अब त्यो लेखकै मान्छे डह्रो।
लेकको मान्छे दह्रो, बेसीको चाहिँ
ब्यासीको त खोइ।
स्याक स्याक गर्ने होला। भनेपछि लेकको चाहिँ दह्रो, लेकको भनेपछि आजभोलि लेक पनि बुझ्दैन मान्छेले, अलिक बुझ्दैन। लेकलाई अलिक भिन्नै किसिम भन्छन्, अहिले परिवर्तन आयो आमा। अनि अरू के छ खबर? सन्चै हुनुहुन्छ? खाना खाँदै हुनुहुन्छ कि? खाना
म
खाना कसले पकाइदिन्छ अब तपाईँलाई?
पकाउँछु, मेरो भदैनी कता भदैनी
उता जानु, उता जानु,
उता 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 जानुभएको छ तपाईँको भए त उता छ।
त्यसले पकाइदिन्छ।
के हो तपाईँको सम्बन्ध? के हो उहाँको सम्बन्ध?
बुहारी
बुहारी भतै भतै बुहारी
सम्बन्ध लाग्ने नै हो कि
सम्बन्ध लाग्ने नै भन्नुपर्ने। अब पछि हेर्दा उनीहरूले उसले नै गर्नुपर्छ, आफ्नै त होइन उनीहरू।
आफ्नै त होइन नि?
सानैदेखि हेरेको रे, उहाँले पनि हेर्नुभएको अरे नि त्यो।
उसको बुढी नै यत्रो थियो, त्यसको बाउले ल्याएर आएको रहेछ। अनि लु यो दिदीको साथी भनेर पचक्क ल्याइदिन्थ्यो। अनि त त्यसरी पचक्क ल्याइदिन्थ्यो। ल्याउँदाखेरि त अनि भात खाए त म त कुकुर पो हेर्छु भन्थ्यो, कुकुरको बच्चा थियो, कुकुर हेर्ने रहेछ। त्यसको दिदी भाइ ल्याएर आएको रहेछ। अनि दिदी चाहिँ भाँडाहरूमा सफा गर्थ्यो।
ए
अनि भात खाने मान्छे यसले भाँडो धुने, भातमा भाँडोमा के हामी कसरी खानु भने मेरो हात छैन, म सफा गर्छु नि अहिले भनेर भने।
त्यो आमाले जुस ल्याउनु त, त्यो उखुको जुस ल्याइदिनु त, म पैसा दिन्छु।
आमाले खानुहुन्छ र?
जुस खाने नखाने? उखुको जुस, उखुको जुस नखाने?
के खाने नि,
चिसो के खानुहुने?
के चिसो?
बिउ खानुहुन्छ?
खान्छु नि,
लु ड्यु ल्याउँ त।
फ्रुटी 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 रे।
जा जा।